फर्पिङमा अवस्थित याङलास्वे र असुरा गुफा चाहिँ काठमाडौँबाट 15 किलोमिटरको दूरीमा अवस्थित छ। यस याङलास्वे गुफालाई सामान्यमा सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूले गुरु पद्मसम्भवको तीर्थको रूपमा मान्ने गर्दछ, तर हिन्दूहरूले शेषनारायण अथवा विष्णुको तीर्थको रूपमा मान्ने गर्दछ। यस गुफाको नाम याङलेस्वे राख्नुको कारण गुरु पद्मसम्भवले यही ठाउँमा याङदाक अथवा सम्यकको साधना गर्नुभएकोले यसो रहन गए। परापूर्वकालमा गुरु पद्मसम्भवले हलेसीमा डाकिनी मेन्दारावाको साथमा 3 महिना साधना गरेपछि आयु सिद्धि प्राप्त गर्नुभयो र वज्रयोगिनीबाट महामुद्राको अभिषेक ग्रहण गरे पश्चात महामुद्रा साधनाको लागि शुभ र उचित स्थानको खोज र परीक्षण गरेपछि यही ठाउँलाई उचित र शुभ स्थानको रूपमा आभास भए लगत्तै यो ठाउँ छनौट गरी यहाँ पाल्नुभएका थिए। गुरु पद्मसम्भवले महामुद्रा साधना गर्न साथीको रूपमा नेपालकै राजा पुण्यधाराको छोरी राजकुमारी शाक्यदेवालाई साथमा लिई पाल्नुभई यो याङलास्वे गुफामा सुरुमा नवौं दीप मण्डल निर्माण गरी श्री सम्यक साधनामा लीन हुँदा यहाँका दुष्ट नाग देवताले डाहा गरी आकाशमा बादलहरू रोकेपछि नेपाल र भारतमा 3 वर्षसम्म वर्षा नहुँदा अन्नहरू सुकेर रोग, बिमार र भोकमारीले मानिस लगायत धेरै प्राणीहरूको प्राण गएको थियो। त्यस पछाडि गुरु पद्मसम्भवले यहाँका दुष्ट देवी देवता, नाग र यक्षहरूको कारणले हो मैले सम्यक साधना गरेर मात्र नहुने रहेछ, अब क्रोधी वज्र किलायाको पनि साधना गर्नुपर्ने रहेछ भनेर आभास भएपछि नेपालका शिष्य जिला जिसा र कुन्ला कुन्सी दुईजनालाई एक पाथी सुन दक्षिणा स्वरूप पठाई भारतको बौद्ध गयाको बौद्ध पण्डितहरूलाई यो सुन चढाई हाम्रो बाधाहरू हटाउने विधि दिन अनुरोध सहितको पत्र लेखी पठाए। उनीहरूले पनि गुरु रिम्पोछेको आदेश अनुसार भारतका बौद्ध पण्डितहरूलाई सुनहरू चढाई अनुरोध गरेपछि वज्राचार्य प्राभहस्तीले वज्रकिलाया जितोमा बुम्देका पिटकबाट दुश्मन र बाधाहरू विनय गर्ने सम्पन्न वज्रकिलायाका ठेली एकजनाको बारीसम्म प्रदान गर्नुभए। ती दुई नेपालीले ती ठेली बोकेर फर्पिङ पुगे लगत्तै आकाशबाट वर्षा भयो। जमिनका अन्न र रुखहरू एकै क्षणमा उब्जिए। ती अन्नहरू सेवन गरे लगत्तै अनिकाल र मानिस लगायत सबै पशुहरूको रोगहरू हटेर गए। यो देश नै सुख र सम्पन्न भयो। त्यसपछि गुरु पद्मसम्भवले यही गुफामा सम्यक र वज्रकिलायाको संयुक्त साधना गरे पश्चात वज्रकिलायाको देवगणहरू प्रत्यक्ष दर्शन भई सम्यक र वज्रकिलाया सँगै साधना गरेपछि चारवटा मारहरूमध्ये क्लेश मारलाई पूर्ण रूपले नष्ट गरी महामुद्रा सिद्धि प्राप्त गर्नुभएको थियो। गुरु रिम्पोछे यो गुफामा 3 वर्ष बस्नुभएको हामीले इतिहासबाट पनि थाहा पाउन सक्छौँ। गुरु पद्मसम्भव तपस्या गरिरहनु भएको बेला माथिबाट विषालु सर्पहरूले जादु देखाई यो पहाड नै खसाल्ने सोच गरी गुरु रिम्पोछेलाई बाधा गरेकोले गुरु पद्मसम्भवले नागहरूको टाउकोमा वज्रकिलाया हिर्काएर नागलाई दमन गरी ती नागहरू ढुङ्गाको रूपमा परिणत गराउनुभयो। अहिले पनि हामीले यो माथिको पहाडमा ढुङ्गाको आकारमा सर्पहरूको टाउको झुन्डिएको र तिनीहरूको टाउको बीचमा वज्रकिलायाको शेष पनि प्रत्यक्ष दर्शन गर्न सक्छौँ।
सर्पको टाउकोहरूबाट विशेष तिथिहरूमा जल आउने गर्दछ। यो गुफाभित्र हामीले गुरु पद्मसम्भवको शिरको छाप ढुङ्गामा दर्शन प्रत्यक्ष गर्न सक्छौँ। यी सर्पहरूको टाउकोलाई हिन्दूहरूले रामायणभित्रको कामधेनु गाईको थुनको रूपमा मान्ने गर्दछ। यही मुनिको मन्दिरभित्र शेष नारायणको मूर्ति पनि राखिएको छ। यो ठाउँमा काग्यु परम्पराका महागुरु नारोपाको हृदयपुत्र फमथिङ दाजुभाइको पनि जन्म भएको थियो र पछिल्लो समयमा श्री नारोपा पनि लामो समय बस्नुभएको थियो। यहाँ वर्षमा एकपल्ट शेष नारायणको जात्रा पनि मनाउने गर्दछ। परापूर्वकालमा गुरु पद्मसम्भवले श्रेष्ठ चियानहरूमा साधना गर्दै हिँड्नुहुँदा वज्रयोगिनीले गुरुलाई अभिषेक दिनुभई विपाक विद्याधरको सिद्धि प्राप्त गर्नुभई स्कन्दमारलाई नष्ट गर्नुभए र हलेसी गुफामा आयु अभिषेक विद्याधर सिद्धि प्राप्त गर्नुभई मृत्युमारलाई नष्ट गर्नुभयो। भारतको बोधगयामा अमोघ विद्याधर सिद्धि प्राप्त गर्नुभई देवपुत्र मार नष्ट गर्नुभए। यही याङलास्वे गुफामा चाहिँ चार विद्याधर सिद्धिभित्र सबैभन्दा उच्च र अन्तिम महामुद्रा सिद्धि प्राप्त गर्नुभई क्लेशमारसँग विजयी हुनुभएकोले परम पूजनीय गुरु जाडल रिम्पोछेज्यूले साक्षातमा सूत्रयानको शास्ता गौतम बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको स्थान बोधगया र तन्त्रयानको शास्ता गुरु रिम्पोछेले बुद्धत्व प्राप्त गर्नुभएको स्थान याङलास्वे। त्यसैले यो तीर्थ र भारतको बोधगया पवित्रमा बराबरी हुन् भने चाहिँ यो तीर्थ सबै बौद्ध धर्मावलम्बीहरूको लागि बोधगया जतिकै महत्त्वपूर्ण पवित्र स्थल हो भन्नुहुन्थ्यो। यही पहाडभित्र करोडौँ वज्र किलायाहरू लगायत अन्य पवित्र वस्तुहरू पनि निधिको रूपमा राख्नुभएको कुरा बौद्ध शास्त्रहरूमा लिखित छन्। यो तीर्थ सन् 1985बाट यही गाउँका बासिन्दाहरूले हेरचाह गर्दै आउनुभएको छ। अब असुरा गुफाको कुरा गर्नुपर्दा यस गुफालाई किन असुरा गुफा भनी नामकरण गरे भन्दा महासिद्ध गुरुहरूको शुद्ध आवासमा असुर देवलोक जाने ढोका यही ठाउँमा भएकोले असुरा गुफा भनिएको हो। नेपालका हिन्दू धर्मावलम्बीहरूले गोरखनाथ गुफा भनेर चिन्ने गर्छ। यही गुफामा गुरु पद्मसम्भवले पूर्वकालमा तपस्या गर्नुभएको थियो। प्राचीन समयमा गुरु पद्मसम्भवले भारत लगायत विभिन्न ठाउँमा 5 महाविद्या पूर्ण रूपमा अध्ययन गरिसके पश्चात एक दिन भिक्षु शाक्यमित्री र शाक्य कल्याण दुईजनासँग दर्शन भेट भए। अनि गुरु रिम्पोछेले उहाँहरूलाई कहाँ जानुभएको भनी सोद्धा रातो पर्वत जाकिब नाम गरेकोमा गुरु प्रभाहस्ती विराजमान हुनुहुन्छ, उहाँबाट धर्म दीक्षा ग्रहणको लागि जाँदैछु भन्दा उहाँले यसो हो भने म पनि सँगै जान्छु भन्नुभई साथमा जानुभई लोपेन प्रभाहस्तीको दर्शन भएपछि उहाँलाई भिक्षुको शील दिन हुन अनुरोध गर्दा उहाँले यो कुरा मबाट हुन सक्दैन, बरु महायोग दर्शनको बारे हो भने म शिक्षा दिन सक्छु भन्नुहुँदै यदि तिमीलाई भिक्षुको शील लिन मन छ भने बुद्धको नजिकको शिष्य आनन्द असुरा गुफामा प्रत्यक्ष हुनुहुन्छ, त्यहाँ जानु भनी महायोगको धेरै अभिषेक र निर्देशनहरू पनि दिनुभए।
त्यहाँबाट गुरु पद्मसम्भव बोटको छैठौँ महिनाको अष्टमीमा असुरा गुफामा पाल्नुहुँदा सोही स्थानमा दशौं हजार भिक्षुहरू प्रत्यक्ष विराजमान भएको र सबै आकाश गर्भ प्रकाशले भरिएको, कसैले बुद्धको रूप देखाएको, कसैले प्रकाशको रूप मात्र देखाउने जस्ता धेरै ऋद्धि प्रदर्शन गरेको सपनाहरू एकपछि एक देख्नुभयो। त्यसपछि दशमीको दिन भिक्षु आनन्दबाट भिक्षुको शील ग्रहण गर्दा भूमि देवीले रातो र पहेँलो मिसिएको छ्वेगुए अथवा उत्तर वस्त्र चढाउनुभयो। 10 दिशाका बुद्धहरू अगाडिको आकाशमा पाल्नुभए। धर्मको मालिक शाक्यसिंहे भन्ने नामकरण पनि गरियो। त्यति बेला बुद्धका मूल शिष्य महाकाश्यपले गुरु रिम्पोछेको चाङ्लो वा लट्टा परेको कपाल काट्ने क्रममा हतियारको धार नभएकोले हतियार धार लगाउँदै गर्दा चारजना डाकिनीहरू आई हतियार समाउनुभयो अनि आवाजको कान नामक डाकीले चाहिँ खोसेर अगाडिको आकाशमा फाल्नुभए। त्यहाँ हतियार सङ्ग्रहको एउटा स्तूपको निर्माण गर्नुभयो। त्यो स्तूप अहिले पनि विराजमान छन्। यही ठाउँमा गुरु पद्मसम्भवले फुर्सुङ चुनी अथवा वज्रकिलायाका 12 धर्मरक्षकहरू र तिब्बतका तेन्मा चुनी वा 12 धर्मपालहरूलाई दमन गरी धर्मपाल बनाउनु भएका थिए। त्यति बेला गुरु पद्मसम्भव यहाँ तपस्यामा बसिरहनु भएको बेलामा तामाको 3 खुट्टे फ्याउरो, फलामको 9 टाउके स्याल, सुनको 8 जिब्रे वन कुकुर र सिसाको 8 मुखे कुकुर्नी, यी 4 वर्गले काम सबै पुरा भई भनेर गए पश्चात गुरु पद्मसम्भवले तिमीहरू को हौ भनी सोद्धा उनीहरूले हामी मान्छेको कपलीको माला लगाउने पुरुष भूत र बेरूप काली स्त्री भूतको समूह हौँ। हामी पहिले पनि प्राणीहरूको मासु रगतमा राज गरेका थियौँ र अहिले पनि राज गर्न दिनुस् भनेपछि गुरु पद्मसम्भवले तिनीहरूको जिब्रोमा अमृत र हातमा वज्र राखी दमन गर्नुभयो र फुर्सुङ गिङसी अथवा वज्रकिलायाका मूल 4 रक्षकको रूपमा नियुक्ति गर्नुभयो। यो स्थलमा नेपाल, तिब्बत र भारतका धेरै सिद्ध गुरुहरू आउनुभई गणचक्र पूजा, साधना र तपस्या गर्नुभएको तथ्य इतिहासमा लिखित छन्। महासिद्ध गुरु गोरखनाथ पनि यही ठाउँमा लामो समय बस्नुभएकोले हिन्दूहरूले गोरखनाथ गुफा भन्ने गर्दछ। गुरु गोरखनाथ चाहिँ बौद्धका 84 महासिद्ध गुरुहरूमध्ये एक हुन्। यो गुफा बाहिरको हातको छाप चाहिँ गुरु पद्मसम्भवले राख्नुभएको हातको छाप हो। अगाडिको पाउको छाप चाहिँ गुरु गोरखनाथको हो भन्ने इतिहासमा उल्लेख गरेको छ। यहाँ गुरु पद्मसम्भवले हातको छाप राख्नुको मूल कारण चाहिँ भविष्यमा आउने उहाँका भक्तिहरूलाई उहाँ यहाँ प्रत्यक्ष पाल्नु भएको पुष्टि गर्नको लागि राख्नुभएको हो। तारा मन्दिर अथवा डोल्मा राङजोन मन्दिर। यो तीर्थ असुरा गुफा जाने दायाँपट्टि सामुन्ने पर्दछ। यसलाई बौद्धहरूले डोल्मा राङजोन भनिन्छ। डोल्माको अर्थ तारा र राङजोनको अर्थ स्वयं उत्पत्ति भएको भनिन्छ। यस तीर्थको उत्पत्तिको सम्बन्धमा चर्चा गर्नुपर्दा अनादिकालमा यसै जङ्गलमा एउटा ठूलो शिला त्यसै परिरहेको थियो। त्यस शिलामा श्री गणेशको मूर्ति प्रकट भएको थियो। त्यसपछि ईसा 1939मा गणेशको मूर्तिसँगै तारा अथवा डोल्माको मूर्ति स्वयं उत्पत्ति भएको थिए। फर्पिङको वज्रयोगिनी। यो तीर्थस्थल पनि फर्पिङको शेषनारायण गाविस वडा नम्बर 1 असुर गुफा जाने बाटोको दायाँपट्टि पर्दछ। यो वज्रयोगिनी विहार प्राचीन कालमा दुई तलेको थियो। यस विहारको दोस्रो तलाको एक कोठामा तामाको सुनको जलप लगाएको उभिएको करिब 20 इन्चको वज्रयोगिनीको मूर्ति स्थापना भएको छ।
सोही मूर्तिको आसननेर लुकाएर राखेको आधा फिटको वज्रयोगिनीको मूर्ति पनि गुप्त रूपमा स्थापना भएको छ। यो मूर्ति काठमाडौँमा निधिपति फामदिङले भूनिधिबाट प्राप्त भएको हो भन्ने आख्यान जनश्रुति रहेको छ। यो मन्दिर पछिल्लो समय जीर्णोद्धार गरिसक्दा पनि बौद्ध वज्राचार्यले प्राण प्रतिष्ठान पूजा गर्नुभएको थियो। प्राचीन कालमा यस विहारमा ओडियानका एक तपस्वीले तपस्या गर्नुभएको थियो। त्यस बखत उनले यस विहारको एक कुनामा दैनिक शान्ति होम गर्दथ्यो। तसर्थ उक्त परम्परालाई बचाइराख्न शान्ति होम गर्ने ठाउँका आगो ननिभ्ने हिसाबले सदैव पुजारीवान धूप बालिरहने परम्परा आजसम्म पनि रहिआएको छ। यस धूप बाल्ने ठाउँको आगो कहिले ननिभ्ने हुनाले आगोलाई कल्प अग्निको रूपमा श्रद्धाभक्तिपूर्वक यसको दर्शन गरिन्छ। यस क्षेत्रमा सालिन्दा वज्रयोगिनीको मेला भव्य रूपमा लाग्ने परम्परा रहिआएको छ। दर्शकवृन्दहरू, यस्तै यस्तै अन्य बौद्ध धर्म सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।